एउटा भाइ अस्ट्रेलियामा हुनुहुँदो रहेछ होइन, 2 वर्ष भएछ गएको, उहाँको बुढी चाहिँ नेपालमै छ अरे। काम गर्ने ठाउँमा एउटा केटीले चाहिँ नि हामी शारीरिक सम्पर्कको लागि मात्रै साथी बनाऊ भनेर हैरान बनाइसक्यो। म भन्छु मेरो बुढी नेपालमा छ, म यस्तो काम गर्न सक्दिनँ, किनकि यो काम गऱ्यो भने बुढीले गर्यो भने मलाई कति पीडा हुन्छ, यस्तो काम गर्यो भने सम्झेर यस्तो काममा मनै लाग्दैन, तर जति सम्झाए पनि मान्दै मान्दैन, यस्तो खालको मान्छेले के गर्ने सल्लाह दिन्न भन्नुभएको छ। हजुरहरू हुनुभयो भने चाहिँ के गर्नुहुन्छ भन्नु न है। स्वरै सुक्यो, कतिवटा 10-12 रेकर्ड गरेँ। साथीहरू हजुरहरू हुनुभयो भए के गर्नुहुन्छ लेख्नु न है। म चाहिँ त्यो सुपरभाइजरलाई भन्छु अर्को मान्छेलाई होइन, के यस्तो भइरहेको छ भनेर, अब कि कामै चेन्ज गर्नुपर्ने भन्ने हो भएको कि होइन। अब मलाई त यो पहिला सुरुमा क्वेसन पढ्दाखेरि त कुनै भाइ नेपालमा हुनुहुन्छ, उहाँको बुढी नेपालमा छ, अनि नेपालबाट चाहिँ नै भनेर मैले के के हुन्छ नि, यो फेक आइडीबाट आइरहेको छ होइन, रियल आइडी पनि होइन, हो कि होइन भने जस्तो लाग्छ कि कति कुरामा। तर यस्तो समस्या धेरैलाई परिरहेको जस्तो पनि लाग्यो कि मैले। यस्तो समस्यामा चाहिँ नि म सुपरभाइजरसँग कुरा गर्छु यस्तो भइरहेछ भनेर, त्यो त हरास गरेको जस्तो भयो नि त, अथवा तपाईँलाई पो त्यस्तो लागेको हो कि होइन, अथवा के हो उसको बुढा छ कि खै थाहा छैन। अब यस्तोमा चाहिँ नि हजुरहरू, म त त्यतातिर जाँदैन, नजानी गाउँको बाटो नसोध्नु भन्छ नि, त्यतातिर चाहिँ म भए चाहिँ आफ्नो उद्देश्य नै बिर्सिनु भएन कि तपाईँ कहाँ किन जानुभएको, कसरी जानुभएको, आवश्यकता मन लाग्यो यो गरिदेऊ भन्दैमा हुँदैन के। कति कुरामा ए केही फरक पर्दैन भनेर आउनुहुन्छ होला यहाँ भाइहरूले होइन, त्यस्तो चाहिँ हुँदैन। अब तपाईँको कोर इथिकल भ्याल्यु छ नि, तपाईँले केमा विश्वास गर्नुहुन्छ त्यसमा भर पर्छ कि मान्छेको क्यारेक्टर, स्वभाव होइन, व्यवहार। अब यो कतिको चाहिँ नि त्यही भएर हुन्छ, घरमा नेपालमा बुढा हुन्छ अनि केटी विदेशमा हुन्छ, अनि बुढाले चाहिँ सधैँ चाहिँ नि आरोप लगाइरहेको होइन, अथवा केटी बुढी नेपालमा अनि बुढा विदेशमा, अनि बुढाको काम गर्ने ठाउँको मान्छेसँग चाहिँ यो गर्यो भने बुढीले आरोप लगाइरहेको होइन। सबैलाई यो सँगै सङ्ख्यामा चाहिँ नि विश्वास, आफ्नो आत्मविश्वास, त्यो सबै कुराले फरक पर्छ। समस्या चाहिँ धेरै नै ठुलो समस्या भएर परेछ भाइलाई। हजुरहरूको पनि केही आइडिया छ भने लेख्नु न है। गाह्रो चाहिँ गाह्रो।